नमस्ते, मेरो नाम अङ्कित बानिया। मैले जिन्दगीको एउटा केही कुरा लेखेको छु। दुई शब्द सुनिदिनुहोला। केटा मान्छेको जिन्दगी। केटा मान्छेको जिन्दगीमा केही सारहरू लेखेको छु। यदि तपाईँको समय भए सुनिदिनुहोस् होला। केटा मान्छे भएर बाँच्न पनि गाह्रो रहेछ जिन्दगीमा। के केटा मान्छेहरू समाजले अरूसँग तुलना गरे नै रहेछ यो जिन्दगीमा। केटा मान्छे काँधमा धेरै भार हुने रहेछ जिन्दगीमा। यदि सबैजना पैसाको लोभमा विदेश जाने हो भने यो देश नेपाल कसले बनाउँछ? जय नेपाल। केटा मान्छे भएर रुन पनि पाइँदैन रहेछ। केटा मान्छे रोयो भने यसलाई यो त नामर्द रहेछ भनेर समाजले भन्ने गर्छन्। के केटा मान्छेको मन हुँदैन र, आँखा हुँदैन र? केटी मान्छेले आँसु झार्यो भने, सुन्नुहोस् है त, केटी मान्छेले आँसु झार्यो भने ओहो के भयो होला, किन रोयो होला, सबै समाजले अँगालो हाल्छन्, छोप्छन्, माया देखाउँछन्। तर यदि केटा मान्छेले आँसु झार्यो भने यो त नामर्द रहेछ, आँसु रोक्न पनि सकेन जस्ता समाजले भन्ने गर्छन्। के समाजले यो केटाको त मन छैन, आँखा छैन त्यो भन्छन् त? भन्दैनन् नि। वास्तविकता त्यो हो रहेछ। जिन्दगीमा सबै थोक खानु, तर जीवनलाई लिएर हार नखानु। यदि जीवनै रहेन भने अरू थोक के खाने? केटा मान्छेको जीवनमा धेरै पीर, मर्का, व्यथा हुने रहेछन्। यदि केटी मान्छेलाई पीर, मर्का, व्यथा भयो भने समाजले अँगालो हाल्छन्, के भयो त्यसलाई दूर गर्ने विचार गर्छन्, तर केटालाई कसैले वास्ता गर्दैन। उल्टै प्रश्न गर्ने गर्छ समाजले, यो त नामर्द रहेछ। म यो प्रश्न सबै पुरुषहरूको तर्फबाट सोध्न चाहन्छु कि केटा मान्छे मान्छे होइन र, मन छैन र? केटा मान्छेको जीवनमा कसैले छिट्टै सफलता हासिल गरेका हुन्छन् भने कसैलाई लामो समय लाग्न सक्छ। तर साथीहरू, जीवनमा हार कहिले नखानु। यति भन्दै मेरा दुई शब्द टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। मबाट केही गल्ती भए म माफी चाहन्छु। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्दछु र दुई शब्द सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।